Good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my YouTube channel. र यो चाहिँ रमाइलोको लागि, मेमोरीको लागि मैले भिडियो क्याप्चर गरेको। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि सोलुखुम्बुको चाहिँ पिके पिक जाँदैछौँ। हामी नम्बरी 3जना अनि 2जना बहिनीहरू हुनुहुन्छ, म चाहिँ सिङ्गल छु। सो हामी चाहिँ आज चाहिँ ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाबाट चाहिँ पिके पिक सोलुखुम्बुमा जाँदैछौँ। हामी चाहिँ रमाइलो डाँडामा चाहिँ त्यहाँ नम्बरहरूलाई भेट्नेछौँ। त्यसपछि चाहिँ हामी सरर जानेछौँ। तपाईँहरूलाई जाँदा जाँदा बाटो के कस्तो छ र के के भ्यूहरू देखिन्छ तपाईँहरूलाई म सबै सरर मजाले देखाउनेछु। मोस्टली चाहिँ त्यहाँको चाहिँ ब्युटिफुल भ्यू चाहिँ माउन्टेनहरू अनि हिलहरू देखिन्छ अरे माथि पिके पिकबाट। हामी त्यहाँ गएर हेर्नेछौँ, देखाउनेछु म तपाईँलाई कस्तो छ भनेर। अब हामी चाहिँ बाइक स्टार्ट गरेर हामी चाहिँ जान लागेको।
एक्लै जाँदै हुनुहुन्छ दिदी नलगिकन। यहाँ हेर न मेरो बुढोको हालत। दिदी खोइ हौ, दिदी ए के अरे सोल्टिनी खोइ मेरो गर्नु त।
दिदीले मार्छ।
ओहो, दिदीले मार्छ, यत्तिको चाहिँ डराउनु पर्ने हुन्छ है।
अब हामी चाहिँ हाम्रो यात्रातिर अगाडि बढ्दैछौँ। बाइक हामी निकालिसक्यौँ। अब हामी चाहिँ रमाइलो डाँडामा गएर साथीसँग नम्बरसँग भेट्नेछौँ। अहिले चाहिँ हामी रमाइलो डाँडा जाँदाखेरि बाटोमा चाहिँ कटुसै कटुस घारी रहेछ सबै यो। अहिले चाहिँ सबै मजाले पाउलेर चाहिँ फुलिरहेछ कटुसहरू चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। साह्रै रमाइलो हरियाली देखिँदो रहेछ। सो दुईजना चाहिँ अगाडि गइसक्यो, म चाहिँ यहाँ एकछिन भिडियो बनाउनलाई बसिरहेको छु। अब हामी केही एकछिनपछि चाहिँ रमाइलो डाँडामा पुग्छौँ होला। त्यहाँबाट चाहिँ हामी नम्बरी भेटेर चाहिँ हामी सरर जानेछौँ। अहिले चाहिँ हामी ओखलढुङ्गाको मिलन चोक भन्ने ठाउँमा आएको छौँ। अब हामी चाहिँ यहाँ नम्बरलाई माथि गएर भेट्नेछौँ। रमाइलो डाँडामा छौँ अहिले चाहिँ हामी। रमाइलो डाँडामा नम्बरसँग भेटिसक्यो। अब हामी चाहिँ जान्छौँ सर र जाउँ जाउँ जाउँ। अहिले चाहिँ यहाँ सबै हुस्सु लागिरहेछ। सो केही देखिँदैन अहिले चाहिँ, सबै हुस्सु लागेर चाहिँ यस्तो भइरहेछ। बाटोमा सबै हुस्सु छ। अहिले चिसो पनि बढिरहेछ। मेरो साथी नम्बरीहरू चाहिँ अगाडि गइसक्नुभयो। अहिले चाहिँ हामी बिच बाटोमा आइपुगेको छौँ। जाडो बढ्न थालेछ, चिसो सुरु भयो। बाइकले पिकअप लिएको छैन, जाडो भएछ। अब हामी ज्याकेट लगाएर हामी चाहिँ न्यानो भएर अगाडि जाँदैछौँ। मैले लिएको बाटोले, मैले लिएको बाटो यस्तो छ। यो बाटो चाहिँ यस्तो हिलो हिलो छ यार।
उयो अरे अब बाङ्गिने।
यो तलबाट होइन यार, यो त कस्तो छ। म त एकदम राम्रो लाग्यो यार। यस्तो यस्तो बाटो भयो भने त म त अझै खुसी हुन्थेँ यार।
होइन, यो भन्दा अलि माथि फेरि यो। यताबाट ल्याऊँ भनेर हानेको, त्यो खाल्डो छ नि बिचमा, त्यहाँ पछाडिको टायर खानु खाइदिएको माछाले।
म त्यो भएर उता म त्यो भएर म भित्रभित्र लिएर आएको क्या। त्यहाँ झन्डै आउनु लड्यो नि त नि खाल्डोमा, तर स्टप भएको त लडिन्छ ल, स्टप नगरी नि। यो कुन ठाउँ हो यो चाहिँ?
मेरो चाहिँ यो थाप के भन्ने हो यो?
थाप थाप
यता जस्तो लाग्छ सोल्टी मामा होटेल त। कता यता होइन सोल्टी मामा होटेल?
सोलु उत्कण्ठ नगरपालिका झाप्रे रहेछ नि, झाप्रे।
धाप्रे, धाप्रे हो।
सोलुखुम्बुको झाप्रेमा अहिले हामी आइसकेका छौँ।
भ्लगर।
दामी देख्छ यो चाहिँ। फ्लावर कति राम्रो है त।
ए लो, युट्युबरले फेरि सकिहाल्यो नि त नि।
लो भयो धेरै होला नगर।
युट्युबर एकछिन। हेलो गाइस,
झाप्रेमा छौँ हामी।
ये फुल और इसमें रम रहा है।
हामीले चाहिँ खाजा खाइसक्यौँ। अब हामी चाहिँ हाम्रो बाटोतिर लाग्नेछौँ।
चाबी लानुभएको ब्याग त सबै
हस् हस्। बाटो अप्ठ्यारो छ, हिलो हिलो छ, चिप्लो छ, बाटो एकदम अप्ठ्यारो छ। बाटो अप्ठ्यारो छ है, एकदम चिप्लो छ बाटो चाहिँ। यस्तो बाटोमा चाहिँ भएन। छेउबाट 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 बिचरा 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 यहाँ यहाँ गयो। बाटो चाहिँ यस्तो छ है, चिप्लो छ, अप्ठ्यारो छ है, ढकाल्दै लगिरहेको छ केटाहरूले।
एडभेन्चर टुर हुँदै जाने भन्छ।
हजुर, एडभेन्चर टुर हुन्छ यो बाटो त एडभेन्चर पनि लास्टै एडभेन्चर छ भने।
पहिला बाइक लानु मिल्छ सबै, बाइक लानु मिल्छ त्यतिर सबै।
डाँडा चाहिँ राम्रो रहेछ यहाँको।
पहिला मैले यतातिर बाइक लानु नम्बर मैले हान्नको फोटो भन्ने त
यो आउँदा त ठिकै भयो कि जाँदा त फेरि
जग्गा चाहिँ लास्टै डेन्जर हुन्छ है। तानेर
पुस पुस पुस। बाटो यस्तो छ नि। हेर्नु। ए शिवक, ए शिवक, पुस पुस पुस। यस्तो छ बाटो यार। ओहो, बाटो त के हो यो? राम राम राम। हैट, बाटो यस्तो अप्ठ्यारो छ, बस्नु झर्ने हो कसो झर्ने यार। ल कमान एकछिन पखायो। बाटो साह्रै भएन यार। यस्तो छ बाटो, हिलो यार। ल ल ल,
सकेन यार केटा।
गाह्रो छ केटा, गाह्रो छ। यस्तो अप्ठ्यारो बाटो छ यार, अनि कसरी हुन्छ त हौ? अहिले चाहिँ अलिक डाँडामा आइपुग्यो। बाटो चाहिँ एकदम वर्स छ, एकदम अफरोड, हिलो, त्यही माथि सबै माटो चिप्लिने खालको रहेछ। हामी त लड्दै चिप्लिँदै आएको छौँ। सो अहिलेसम्म चाहिँ म चाहिँ लडेको छैन, अरू चाहिँ लडिराख्नु भएको छ। सिङ्गल पनि छु होला, त्यही भएर लडेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फ्लावर त दामी सेतो फ्लावर फुलिरहेको छ, दामी फुलिरहेको छ, एकदम चिसो पनि छ। अब हामी चाहिँ बिस्तारै जान्छौँ। डाँडा काँडा रहेछ, चिसो एकदम छ है। ए अहिले सबै उसो लागिरहेछ। अहिले चाहिँ यहाँ डाँडामा चाहिँ चिसो ठाउँमा चाहिँ भेडा चरिरहेको रहेछ। यहाँ चाहिँ भेडाहरू निकै रहेछ है, यहाँ त पनि छ, डाँडा काँडा छ सबै यतातिर। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है, चिसो भइरहेको छ एकदम। भेडाहरू यहाँ चरिरहेको छ है। हाम्रो दुईजना अगाडि जानु भइसक्यो, म चाहिँ अब जान्छु फेरि। बाटो अप्ठ्यारो छ। अहिले चाहिँ हामी यहाँ निकै माथि आइसक्यौँ, एकदम चिसो परिरहेको छ। पर देख्न सक्नुहुन्छ यहाँको भ्यू, घोडा याकहरू छ।
कताबाट?
कहाँ जान्छ, त्यहाँबाट अलिकति माथिबाट रोडै सकिन्छ।
ए
उरालो झर्ने छ नि बाटो, उरालो जाने बाटो छ नि।
हिल टप होटेलहरू यहाँ पनि होटल छ। लाली गुराँसहरूको बोट सबैले चाहिँ फुलिरहेछ, लाली गुराँसहरू हल्का। ल है, म चाहिँ यहाँ डाँडामा आएको छु भिडियो बनाउनुलाई। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ भिडियो एकदम दामी आउँदो रहेछ। यस्तो डाँडामा सर र आमामा दामी आउँदो रहेछ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, चिसो पनि रहेछ, यस्तो राम्रो डाँडाहरू यार। तपाईँले देख्न सक्नुहुन्छ यहाँ लाली गुराँसहरू मजाले फुल्दो रहेछ। बाटो चाहिँ यो हो। पहाडतिर चाहिँ सबै हुस्सो लागेर घाम पनि लागिरहेछ। यहाँ डाँडामा चाहिँ एकदम राम्रो देख्दैछ है भ्यूहरू चाहिँ दामी छ। हाम्रो मामाहरू चाहिँ आउँदै हुनुहुन्छ है। एक नम्बरको मामा। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, हावा पनि एकदम चल्दैछ। हामी चाहिँ अहिले डाँडामा यहाँ रमाइरहेका छौँ। फोटो खिच्छौँ, भिडियोहरू बनायौँ, ग्रुपिङ फोटो पनि खिच्यौँ, कपाल फोटोहरू सबैजना खिच्नु भयो। अब चाहिँ हामी यस्तो लाग्छौँ, सबै हुस्सो भइरहेछ। Let's go, जाउँ हामी। यहाँ दुईचोटि लडेको अवस्था, दुईजना बङ्गो लड्यो, भिडियो बनाउनु पाएन। भिडियो बना त, भिडियो त्यहाँबाट भिडियो बना न, भिडियो बना त्यहाँबाट। बाटो अप्ठ्यारो रहेछ यार, यस्तो अप्ठ्यारो बाटो रहेछ कि, यस्तो अप्ठ्यारो, यस्तो खोल्सा लड्नुपर्छ यार। बाइकको पिकअप पनि रहेछ, झन्डै लड्यो यार। यता लडायो हाम्रो सरले,
आयो गाडी छक्कियो,
सासै फुल्यो यार। पर हाम्रो बाइकको त्यहाँ छ, लाली गुराँस फुलिरहेको छ, बाटो यस्तो अप्ठ्यारो छ है, शेष पऱ्यो पऱ्यो रहेछ।
यहाँ हेर्नु बाइकमा, हजुर यहाँ हेर्नु बाइक होइन नि।
बाटो त केटा हाम्रो सर लडाउने यहाँ चाहिँ डेन्जर लडायो, कतिचोटि लडाइसक्यो। ल है, हामी चाहिँ लाग्यो अरे अफरोडबाट बाइक लडिरहेको छ। ठाउँ चाहिँ एकदम दामी छ है, ब्युटिफुल भ्यू। तर बाटो चाहिँ एकदम वर्स एडभेन्चर टाइपको, बुलेटले गाह्रो गाह्रो छ, बुलेटलाई तान्नु पनि गाह्रो छ, चढ्नु पनि गाह्रो छ। यस्तो बाटो आउनुपर्छ यार। शेष पऱ्यो यार। हिँड हिँड। ल अहिले चाहिँ हामी यहाँ बाइक राख्न आएको छौँ। हामी चाहिँ बाइक राखेर अब यो 2 घन्टा 3 घन्टा हिँड्नुपर्छ होला। शेष परिहाल्छ त। त्यो कहाँ राख्छस्? अहिले चाहिँ हामी खाजा खाँदैछौँ।
मेरो त त्यही पनि हिजो मात्र खुट्टा सर्जरी भइरहेको छ।
हामी चाहिँ खाजा खाइयो, खाजा खाएर अब हामी चाहिँ 3 घन्टाको बाटो चाहिँ हामी जाँदैछौँ। कता गयो हाम्रो मान्छेहरू? अब हामी चाहिँ बाटोतिर जाँदैछौँ।
यो लामुजे, यो हामी लामुजेबाट अब हाम्रो यात्रालाई पिकेतिर यात्राको लागि पिकेतिर जाँदैछौँ।
लामुदे,
अबको 2.5 घन्टाको बाटो एकदम अविस्मरणीय हुनेछ।
लाली गुराँस।
हामी चाहिँ हिँडिरहेको छु, लाली गुराँस फलिरहेछ, बाटोभरि फुलै फुल छ। बाटो हामी सरर जाँदैछौँ, हल्का सास फुलिरहेछ, चिसो एकदम बढिरहेछ बिस्तारै। अगाडि छन्, हामी चाहिँ पछाडि छौँ। रमाइलो छ, राम्रो ठाउँ चाहिँ, बाटो एकदम अप्ठ्यारो छ। अहिले हामी चाहिँ यहाँ बिस्तारै छौँ, आधी घन्टा जस्तो भयो।
त्यो पाउनु त सुन्दैन।
यस्तो छ यो अवस्था हाम्रो, गलेर थाकेर उकालो चढेर शेष परिसक्यो। यहाँ कोही थाकेर बसिराख्नु भएको छ। हामी यहाँ फोक्सो फुलाउँदै गएको छौँ अगाडि, बाटो देख्नु छोडिसक्यो, कसरी जानु त्यत्रो पर।
तान्नै पर्दैन।
अब घारी पनि छुटेर चाहिँ पानी खानै पर्छ म त।
बाहिर सकेन भने बोक्छ उसले।
रात परिसक्यो, 7:30 हुन आँटिसक्यो। मान्छेहरूलाई यहाँ हामीलाई सबैजनालाई कसैलाई लेक लागिसक्यो, सास फेर्नु गाह्रो भइसक्यो। बिस्तारै बिस्तारै हामी जाँदैछौँ, अझै 1 घन्टा लाग्छ होला। हजुर, हामी अहिले 7:30 होइन 8 बज्न आँटिसक्यो। सबैलाई लेक लागिरहेछ, शीत बढिरहेछ, बाटो यस्तै छ यहाँदेखि 10 बाजा यसरी हिँड्दैछ बिस्तारै। त्यहाँ दिदीबहिनीहरूलाई चाहिँ हल्का सास फुल्ने अवस्था भइरहेछ, हामीलाई पनि हल्का हल्का गाह्रो भइरहेछ, चिसो हावा आइरहेछ। यस्तै छ, हल्का 8:30 बजी पुगिन्छ कि हेरौँ बिस्तारै हामी हिँड्दैछु।
15 मिनट ओन्ली भयो।
के ल्याएछ यो?
15 मिनट।
PK Shangri-La Lodge.
PK high camp. यो 3777 Only 15 minute.
यहाँबाट चाहिँ 15 मिनट मात्रै, only 15 minute, only 15 minute. 15 मिनटमा चाहिँ हामी होटलमा पुग्नेछौँ। सन्चो भइरहेको होइन है यस्तो उकालो हेर्न आउँदा? अबे ठिकै छौँ हामी दुईजना, इन्जोय भइरहेछ।
या
फेरि फेरि आउनुपर्छ पर्दैन? फेरि फेरि आउनुपर्छ ल। यस्तो रमाइलो हुँदो रहेछ। आमा तेर्सै तेर्सै बाटो हिँड्दा आउँदा खुसी हुन्छ। आजको अवस्था
स्लो लड्छ भाइ फेरि।
हजुर बिस्तारै के
हजुरको पनि त्यस्तै होला फेरि।
हामीले मान्नै पर्छ,
हो।
मानेन भने त अपमान हुन्छ अहिले।
हेत्तेरिका साइला दाइ,
तेर्सो तेर्सो आउनु पर्ने थियो नि त त्यसले।
फाइनली हामी चाहिँ आयो है होटल।
तपाईँले
ए यो शेष पऱ्यो यार, गलत बाटोमा हिँडेर यार,
माथि त्यो
उकालो उकालो है,
उकालो उकालो गलत बाटोमा गएर एक घन्टा हिँडेर म चाहिँ यार।
लड्दै पड्दै आइयो।
बल्ल होटलमा आयो।
तपाईँहरूको बोर्ड पनि नि उता।
गुड मर्निङ एभ्री वान, हामी चाहिँ अहिले सोलुखुम्बुको यहाँ माथि यो पिके बेस क्याम्प, पिके पिकको बेस क्याम्पमा छौँ अहिले हामी। हामी चाहिँ राति सुत्यो, हामी सबैजनाले उठिसकेको छौँ। अहिले चाहिँ 5 बजिसकेको छ। हामी यहाँ होटलबाट चाहिँ अब हिँड्ने कुरा भइरहेछ खाजा खाएर, तर मौसमले साथ दिएको छैन, पानी हल्का पर्न थालिरहेछ, हुस्सो लागिरहेछ। रातिको सुत्दा राम्रै भयो, एकदम चिसो रहेछ। अब हामी चाहिँ एकछिनपछि चाहिँ पिके पिकतिर जान्छौँ। Let's see वेदरले के हुन्छ कस्तो हुन्छ, जाडो छ। हामी चाहिँ पिके बेस क्याम्पबाट चाहिँ पिके हिलतिर जाँदैछौँ है, पिके पिकतिर। पानी हल्का परिरहेछ, आजको मौसम यस्तो छ। हामी चाहिँ हिँड्नु सुरु गरौँ यहाँबाट। हाम्रो पिके पिकको आजको दिनको सुरुवातसँगै उकालो बाटो चढेर चाहिँ हुँदैछ है। मौसम एकदम यस्तो छ। हामी चाहिँ हिजो यो तल होटलमा बसेको, यहाँबाट 2-3 घन्टा लाग्छ अरे भन्ने खबर आएको छ। सबैजना हामी यसरी उकालो हिँडिरहेका छौँ। के गर्नु, माथि ब्युटिफुल भ्यू हेर्न सजिलो छैन।
साथीमा जाऊ कि फर्केर तल बस्छ अर्को हामी पुगिरहेको छौँ। म त त्यही भएर तल।
हामी चाहिँ अहिले पिके पिकको जाने बाटोमा चाहिँ छौँ, बिस्तारै हिँड्दैछौँ। एकदम चिसो रहेछ। हामी चाहिँ यसरी म र नम्बरी चाहिँ बिस्तारै पछाडि, एकदम पछाडि छौँ, बिस्तारै जाँदैछौँ। चिसो हावा चलिरहेछ। अघि भर्खर पानी पनि परिरहेको थियो, यस्तो उकालो रहेछ। बिस्तारै जाँदैछौँ, सास पनि बढिरहेछ। हामी चाहिँ बिस्तारै जान्छौँ। यस्तै छ, ठिकै हुँदैछ।
एकदम भर्खर।
जस नआउनु आइहाल्यो होइन, अब आएपछि माथि डाँडासम्म पुगौँ न भन्ने चाहिँ हाम्रो डिसिजन भएर हामी चाहिँ बिस्तारै जाँदैछौँ। हाम्रो मामा दाइहरू चाहिँ नम्बरी चाहिँ अगाडि अलिक अगाडि हुनुहुन्छ, दिदी या बहिनीहरू चाहिँ आउनु भएन, अलिकति हाई एल्टिट्युड भएर नजाने यस्तो कुरा गर्नु भएर उहाँ चाहिँ अलिकति आउनु भएन। हामी चाहिँ छोरा छोरा मान्छे चाहिँ जाँदैछौँ। मौसम यस्तो छ, अब कति बेला पुगिन्छ थाहा छैन, माथि गएर भ्यू कस्तो देख्छ थाहा छैन। हेरौँ अब समय मौसमले साथ दियो भने भ्यू राम्रै देख्छ होला। यस्तो छ मौसम, चिसो छ। नम्बरी यो नम्बर चाहिँ हिँड्दै हिँड्दै हिँड्दैछन्। बाटो यस्तो उकालो चढ्नुपर्छ, माथि छ, माथि रहेछ। नम्बरीहरू चाहिँ सास फुल्दैछ, चिसो हावा एकदम गइरहेछ, भित्र गाह्रो भइरहेछ, चिसोले पेट पनि दुख्ला भएछ। चिसो छ है बिचक।
ए, योभन्दा साह्रो केही छैन। हिजो मात्रै खुट्टामा यस्तो दुखेको, अहिले यसको वार्मअपहरू चाहिँ भइरहेको छ। स्ट्रेचिङहरू।
एकदम थकित अवस्थामा छौँ हामी, भर्खर त सुरु हुँदैछ। एकदम 10 मिनट होला हिँडेको। यो चिसोले उकालोले गर्दाखेरि साह्रो पर्दैछ। यहाँको मौसम चाहिँ एकछिनमै खुल्ने, भुसो लाग्ने गर्दो रहेछ क्या। क्यामेरामा हेर्दाखेरि यो सम्मसम्म देख्छ, तर यो सम्म छैन, यो उकालो छ यो चाहिँ। एकदम चिसो भइरहेछ है हजुर, सास फेर्न गाह्रो गाह्रो हुँदैछ। एकदमै हाई एल्टिट्युडतिर हामी पुगेको छौँ। अहिले चाहिँ हल्का मौसम छ, हावा आएर चिसो हावा चाहिँ कभर गरेर, टाउको कभर गरेर तातो हावा भित्र लिँदै बिस्तारै अगाडि जाँदैछौँ। आजको मौसमले साथ दियोस् भन्ने हाम्रो आश। देख्नुहुन्छ, अघिसम्म हुस्सु लागेको थियो, आयो। आउँछ राम्ररी। ए ठिकै छौ, ठिकै छौ। चिसो हावा आउँदैछ। चाहिँ 4200 मिटरको हाइटमा रहेछ सी लेभलदेखि। अहिले चाहिँ घाम पनि लाग्यो, घाम लाग्यो यार केटा उति लाग्छ। सबैजना अरू चाहिँ अगाडि गइसक्नु होला, हामी चाहिँ ढिलो पनि उठ्यो। आयो साह्रो पऱ्यो। हामी चाहिँ भरे आएर खाजा खाउँछौँ। हामीले चाहिँ तातो खानाहरू अनि स्न्याकरहरू चाउचाउ बिस्कुटहरू बोकेका छौँ बाटोमा खानको लागि।
बढेर चिसो हावा सरर आउँछ फेरि। ए नेक्स्ट टाइम त आउँदैन होला।
नेक्स्ट टाइम
यता हाम्रो के छ फेरि, हाम्रो बोसको हालत एकदम गम्भीर छ, गाह्रो भइरहेछ।
साह्रै लाग्ला जस्तो भयो नाक पोलेर।
नाक पोल्यो कसरी? यस्तो हुस्सो लागिरहेछ, चिसो छ नि, नाकको पोल न बिस्तारै जान्छ, रातो पाइन्छ पाइँदैन यार।
एकचोटि खोलिदिउँ म त नि एकैछिन।
के छ ल है, अब हामी पिके पिकमा पुग्ने थाहा छैन। यस्तो मौसमहरू चाहिँ दाइहरू चाहिँ फाइनली हामी चाहिँ पिके पिकमा आइपुगेको छौँ।
एकदम कपाल भर्खरै खोलिँदैछ, अब खोलेपछि अब पक्का।
ए चाहिँ देख्नु पाइन्छ।
मान्छेहरू
भान्साहरू फर्किनु
सगरमाथा के पर्छ तर के
सगरमाथा यहाँ पारी रहेछ, तिनीहरू घाम चाहिँ लाग्दैछ। हावा के हुन्छ मामा? हावा डेन्जर हावा।
सगरमाथा यो साइडतिर कता पर्छ सगरमाथा?
Wow, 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 beautiful view. Finally guys, finally खुल्दैछ, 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 खुल्दैछ। यस्तो डेन्जर हावा चल्दैछ यार। Oh my goodness. खोइ त हिमाल खुल्दैन त, उयो देखिँदैन सक्यो कि हो। हिमाल आयो। वाउ, दामी देख्यो यार हिमाल। बिचरा देख्नु भएको मैले दामी यार हिमाल हेर उयो। यस, फाइनली गाइस देखियो हिमाल, फाइनली हिमाल देखियो। यस, फेरि गयो है। ऊ माथि नि यो त्यो हिमाल हो तिनीहरू, ऊ तिनीहरू अलिअलि देख्यो क्या। ऊ देखियो, आमामा दामी देख्छ नि त यार। बल्ल हिमाल देख्यो यार यहाँ। एकछिन बादलले छोइहाल्दैछ कि फेरि, बादल छोइहाल्दैछ।
आयो, बब्बाल आयो, बब्बाल बब्बाल।
यता चाहिँ हिमाल चाहिँ लुक एट this हिमाल, क्यामेरा यस्तो बनाएन ए भगवान्। हामी चाहिँ अहिले पिके पिकको भ्यू हेर्दैछौँ। देख्न सक्नुहुन्छ। हिमाल कस्तो त यार। चाहिँ कसैलाई पनि साह्रो गाह्रो चाहिँ परेको छ। सबै हामी सेफली चाहिँ हामी ब्याक हुँदैछौँ। हामी चाहिँ यता चाहिँ डाँडामा चाहिँ हिमाल देखेर चाहिँ हामी बसेको। तपाईँले देख्नुहुन्छ चाहिँ हाम्रो यहाँ त मामाहरू नम्बरहरू छन्, टक्क सबै क्लियर भयो क्या चाहिँ। हिमाल आयो फेरि यार, हिमालले त घर जानु नदिने भयो नि त, फेरि गयो। लास्ट स्क्याम हान्नु यार,
रमाइलो यार।
स्क्याम हान्थ्यो होइन। ल मामा अब त आयो पनि आयो, स्क्याम हान्थ्यो नि यार। हामी चाहिँ अहिले पिके पिक डाँडामा निकै एक घन्टा जस्तो अलमोस्ट हामी यहाँ हावा खाइयो, हिमालहरू हेऱ्यो, खुसी गऱ्यो। तर घरिघरि मौसम खुलेकोले गर्दा चाहिँ घरि देख्ने, घरि एक साइड देख्ने, अर्को साइड देख्ने भएको कारण भयो। सो हामी चाहिँ बाटोमा फर्किँदैछौँ। बाटोमा फर्किँदा फर्किँदा चाहिँ अब एकछिनमा मौसम क्लियर भएको चाहिँ अलिअलि फेरि हिमालहरू हेऱ्यो। ए बाटो चाहिँ यस्तै छ तपाईँहरूको, ठाडै जानुपर्छ मोटामोटी। तल होटलबाट चाहिँ 40 मिनट जति लाग्छ होला बिस्तारै बिस्तारै हिँड्ने। सो हामीले चाहिँ मास्तिर गएर अलि हल्का स्न्याक्सहरू चाचाहरू खायौँ। अब हामी तल गएर फेरि खाजा खानेछौँ। अब हामी चाहिँ झर्दैछौँ पिके पिकबाट। सोलुखुम्बुमा पर्दो रहेछ। सोलुखुम्बुमा यो पनि यस एकदम यहाँबाट चाहिँ एकदम मौसम क्लियर भएको बेलामा चाहिँ सगरमाथादेखि लिएर सबै मोटामोटी हिमाल चाहिँ वरिपरि देखिँदो रहेछ। यहाँ चाहिँ मेरो मम्मी अगाडि हिँडिरहेछ बिचरा, एकदम यत्रो भारी बोकिरहेको छ, खाजाहरू बोकिरहेको छ यहाँ, पुरा लगाएर हिँडिरहेछ। कहाँ हिँडेको, के गरेर हिँडेको, के को लागि हिँडेको हो, यस्तो छ बाटो चाहिँ। सो यसरी सरर जानुपर्छ पिके पिक चाहिँ। यस्तो बाटो हल्का मौसम क्लियर भएको कारणले गर्दा चाहिँ राम्रो देखिरहेको छ। हामी हेर्नु स्टेटस कस्तो राम्रो आयो क्या, यो स्टेटस हुनुपर्छ है। चढ्दै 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 आएर सरर यो नाक ठोकिने उकालो चाहिँ हिँड्नुपर्छ तपाईँहरूले। ल है, अब हामी चाहिँ हाम्रो होटेल आइपुग्यौँ। यहाँ तलको हाम्रो होटेल चाहिँ यो। हामी गएर खाजा खान्छौँ। त्यसपछि हामी चाहिँ फेरि हिँडेर 2 घन्टा हिँडेर 2 घन्टा प्लस हिँडेर हामी चाहिँ हाम्रो तल बाइकहरू राखेको ठाउँमा पुग्छौँ। त्यसपछि हामी चाहिँ बाइक चढेर हामी सर हामी गो ब्याक टु होम हुन्छौँ। हामी चाहिँ यो होटेलमा बसेको हिजो। सो यस्तो छ होटेल चाहिँ, यहाँको होटेल चाहिँ। सो खानाहरू पनि ठिकै पाउँदो रहेछ। अब हामी चाहिँ खाजाहरू यहाँ के के हुन्छ खान्छौँ। त्यसपछि हाम्रो सामानहरू फेरि प्याक गरेर हामी चाहिँ झर्छौँ है त। हजुर, हल्का थाकिएछ। अब हामी चाहिँ यसले होटेलबाट चाहिँ सरर छोडेर हामी चाहिँ हाम्रो गन्तव्य ब्याक टु होमतिर जाँदैछौँ है। हाम्रो जस पिके ठिकै भयो, हाम्रो जस राम्रै भयो। अब हाम्रो बाटोमा सर जाने बाटो एकदम अप्ठ्यारो छ। हामी लड्दै पड्दै जान्छौँ, तर बाटो चाहिँ एकदम एकदम डेन्जर छ।
के त्यो मान्छे त्यो भरे हराउँछ के रे त्यता?
हामी आधी बाटो आइपुग्यो, अब आधी छ। हिजो आउँदा यो उकालो निकै साह्रो भएको थियो। अहिले चाहिँ मौसम सबै क्लियर भएर यस्तो राम्रो देखिन्छ। त्यो हामी त्यो बाटो जाने र
धातै सिधा गर्नु भएको छैन, के हो यो?
हो, अहिले चाहिँ म एक्लै हिँडिरहेको छु। अलमोस्ट मैले चाहिँ हामीले बाइक राखेको ठाउँमा त्यो होममा चाहिँ हामी होइन, म चाहिँ आइपुग्नु लागेँ। अलमोस्ट 10 to 15 minutes लाग्छ होला। सो अरू धेरै पछाडि हुनुहुन्छ, दुईजना मामाहरू चाहिँ अगाडि गइसक्नुभयो। म चाहिँ यत्तिकै सोच्दै हिँडिरहेको छु, एक्लै छु। पछाडि वरिपरि फुलहरू छन्। अहिले चाहिँ हामीले बाइक राखेको ठाउँमा आइपुगेको छु। यही प्रहरी घर हो। यहाँसम्म चाहिँ तपाईँहरूले बाइक ल्याउन सक्नुहुन्छ। बाटो एकदम अफरोड छ, अफ बाटो छ। मेरो पछाडि देख्न सक्नुहुन्छ एकदम ब्युटिफुल भ्यू। सो यो माथि चाहिँ पहाड, हिल एकदम राम्रो देखिरहेछ। सो अझै हाम्रो नम्बरी बहिनीहरू मामाहरू चाहिँ पछाडि हुनुहुन्छ, दुईजना चाहिँ अगाडि गइसक्नुभयो, अहिले पुगिसक्नुभयो होला। सो अब हामी यहाँ सायद बसेर खाना खान्छौँ होला। त्यसपछि हामी फेरि चाहिँ हाम्रो अगाडि बढ्नेछौँ हाम्रो यात्रा, घर जाने यात्रा। र बाटो सबै ओह्रालो छ, एकदम अफरोड छ, ढुङ्गाहरू छ, गिट्टीहरू छ, चिप्लो माटो छ, ओह्रालो पर्छ, सायद धेरैचोटि लडिन्छ होला। बाटो एकदम अप्ठ्यारो छ। सो हामी सकेसम्म एकदम सेफली जाने कोसिस गर्छौँ। पिके पिक पनि एकदम मौसम खुल्यो भने राम्रो रहेछ, मौसम खुलेन भने चाहिँ तपाईँहरूले केही पनि देख्नुहुन्न। तर राम्रै छ यतिको सोलुखुम्बुको पिके पिकबाट चाहिँ सबै हिमालयहरूको तपाईँहरूले देख्न सक्नुहुन्छ। पिके साङ्ग्रिला लज त्यहाँ चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अलमोस्ट यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ 3-4 घन्टा हिँड्नुपर्छ। यहाँसम्म चाहिँ बाइक आउनु सक्छ, बिस्तारै तपाईँहरूले चाहिँ ल्याउनु सक्नुहुन्छ, त्यतातिर राख्न सक्नुहुन्छ। सो हामी चाहिँ यहाँ राखेको छौँ यो घरमा। अब हामी चाहिँ यहाँ गएर चाहिँ खानासाना खान्छौँ अथवा के खाजा खान्छौँ। त्यसपछि हामी चाहिँ फेरि यो बाटो हुँदै हामी जान्छौँ। अझ अरू चाहिँ आउनु बाँकी छ।
ब्याग चाहिँ भिज्यो? यो ब्याग चाहिँ भिज्यो? यो ब्याग चाहिँ भिज्यो?